म कस्तो आइरहेछ? हेलो, गुड मर्निङ, लासो फ्याफुल्ला टासी ढेले, सबैलाई आरामै होला भन्नेको साथमा चाहिँ हैन मेरो चाहिँ भिडियो सुरु भइसकेको छ है। आज चाहिँ हामी एकदम विशेष तरिकाले विशेष रमाइलो गर्ने यसमा हैन, अनि सैलुङतिर जाँदैछु है। यहाँनिर ठुल्बाहरूको साथमा है, यहाँनिर माइला बुवा अनि यहाँ जेठा मामा हाम्रो, यता साथीहरू, एकदम बब्बाल रमाइलो हुनेछ है गाइस। अन्तिमसम्म तपाईँहरूले हेर्नुपर्ने हुन्छ होइन भिडियो चाहिँ होइन, बब्बाल रमाइलो हुनेछ है। आजको दिन चाहिँ आज एकदम स्पेसल हुनेछ है। अब अहिले चाहिँ हामी घरभन्दा अलिकता माथि मात्रै पुगिसकेको छ। अब एकछिनमा अब माथि बिच्चा बिच्चामा देखाउँदै जानेछु होइन, के के हुन्छ, कसो कसो गर्दै जान्छ हामी, रमाइलो कुन तरिकाले गर्दै जान्छ भन्ने कुरा होइन। टक्क लाएर चस्मा ढाका टोपी चस्मा लाउँदा कस्तो देख्छ गाइज मलाई कमेन्ट गरौँ है होइन। टक्क लाएर आज विशेष खालको रमाइलो गर्ने तर्खरमा हो हाम्रो चाहिँ होइन। ए हेलो ठुल्बा, केही भन्न चाहनुहुन्छ?
हेलो, के भन्नु र बुढा मान्छेले
हामीलाई माया गर्नु भन्नुहोस् न, यता हेरेर हामीलाई माया गर्नु होला है भन्नुहोस् न।
हामीलाई माया गर्नु होला, अनि अरू के भनौँ, लाइक गरिदिनु होला,
लाइक साइक गरिदिनु होला, सब्सक्राइब गर्नु होला, सब्सक्राइब नगर्नेले भन्नु।
नगर्नेले गरिदिनु होला।
यस्तै हो कि गाइस, यस्तै हो र यस्तै रमाइलो गर्ने कि बुढापाका मान्छेहरूसँग होइन, रमाइलो गर्ने आजको दिन हो। अहिले अझ विशेष हुनेछ है गाइस, एकदम रमाइलो तरिकाले हुन्छ होइन। त्यो कुरालाई चाहिँ नछुटाउनु होला हेर्नलाई होइन। गुप्तेश्वर महादेव जाने बाटो चाहिँ यता होइन, यो चाहिँ गुप्तेश्वर महादेव हो होइन। टक्क लाएर हामी चाहिँ ठ्याक्क अब गुप्तेश्वर महादेव जाने बाटोमा आइपुगेको छ होइन। यहाँ चाहिँ केटाहरू पनि जम्मा भइसकेको छ होइन। ताम्बाहरू अहिले गइयो।
मेन ताम्बा चाहिँ म आज मै हो। अरूलाई आज सिकाउने हिँडेको क्लास दिनुलाई अब
हो ल ठिक छ, क्लास दिनुपर्छ होइन, सिक्नुपर्छ सबलाई होइन।
गुफा राख्ने हिँडेको शैलुङ डाँडामा सबै
ल यताबाट चाहिँ उँभो जाने चाहिँ बाटो गुप्तेश्वर महादेवमा होइन। यो चाहिँ ठ्याक्क काठमाडौँबाट तल्लो बाटो झोरमन गाउँ जाने बाटोको हुँदै आएपछि ठ्याक्कै यहाँनिर चाहिँ एउटा त्यहाँ बोर्ड छ, त्यो बोर्ड तपाईँहरूले देखिसक्नुभयो होइन। त्यो बोर्डदेखि चाहिँ यता उकालो लगाइसकेपछि चाहिँ गुप्तेश्वर महादेवमा पुग्छ है त गाइज। ल गाइज, गुप्तेश्वर महादेव चाहिँ हो होइन। त्यो भित्र बत्ती बालाउँ त भाइ।
तल्लोपट्टिबाट हजुर महादेवको
ओहो ल, यो चाहिँ यो गाउँपालिकाले राखेको गुप्तेश्वर महादेव र
के भन
पहिलाको ओ माथि जाउँ, पहिलाको यहीँ स्थापित भएको गुप्तेश्वर महादेव चाहिँ यो है गाइज।
तल्लोपट्टि
ल खोइ देख्दैन
देख्दैन। ऊ त्यहाँ छ एउटा महादेव।
त्यो चाहिँ हो कि यो स्थापना भएको यो हो त्यो यहीँनिर यसरी होइन, महादेवले चाहिँ यसरी ठेकेर बस्नुभएको छ होइन। ल गुप्ते महादेवको दर्शन भयो आगो हो, ल ठिक छ।
भयो।
अनि यहाँ हाम्रो मामाले पनि दर्शन गर्नुभयो, यहाँनिर माइलो बुवाले नि दर्शन गर्नुभयो होइन। अनि यतातिरै हाम्रो शेरबहादुर देउबा होइन, यहाँ अहिलेको प्रधानमन्त्री हुन नसकेको यहाँ गुप्तेश्वर महादेवको दर्शन भइसकेपछि चाहिँ हुन्छ होइन। ल यहाँनिर हाम्रो यहाँ एउटा भ्लगर, अनि यहाँ एउटा भ्लगर, अनि यहाँ एउटा गर्दा जम्मा तिनवटा भ्लगर फाइनली भेट भएको छ होइन।
ओ म त यहाँ
फाइनली गाइज हामी चाहिँ होइन बुद्ध पार्कमा आइपुगिसकेको छ होइन। बुद्ध पार्कमा आएर चाहिँ यहाँनिर रमाइलो कार्यक्रम भइरहेछ होइन। हाम्रो ताम्बाहरूलाई घुमाउँदै यहाँ ताम्बाहरूको आफ्नो रिमठिम, हाम्रो आफ्नो तामाङ रिमठिमको बारेमा चाहिँ यहाँ हाम्रो ताम्बाहरू चाहिँ होइन गीत गाउँदै हुनुहुन्छ होइन।
फाइनली गाइज हामी
टक्क लाएर यहाँ होइन तपाईँले देख्न सक्नुहुन्छ होइन,
रमाइलो गर्दै
हाम्रो यहाँ बुद्ध पार्कमा चाहिँ आएर रमाइलो गर्दैछौँ टक्क लाएर।
तामाङ
यहाँनिर होइन
रमाइलो गर्दै हुनुहुन्छ।
एकदम यहाँ केटाहरू पनि छ होइन, सबै होइन
सब्सक्राइब, लाइक यो खातो
रमाइलो छ है गाइज, रमाइलो छ होइन। अब सैलुङमा यसरी नै रमाइलो गर्दै सबैजना जानुपर्छ आउनुपर्छ है। तपाईँहरूलाई पनि welcome छ होइन।
हाम्रो ताम्बा डम्फुरे काका ठुल्बा मामाहरू
लाग्ने
लाग्ने। ग्रेटवालतिर हिँड्दैछौँ है, टक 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 लाएर होइन। ग्रेटवाल यो चाहिँ हाम्रो सैलुङको ग्रेटवाल। ए सैलुङ जाँदै गाई, सैलुङ जाँदै हो। पानी परेर बिजोग भयो कि पानी परेर।
बाटोकै छेउमा
ल ग्रेटवालको बाटोतिर हिँड्दै
त्यो त घर हो के हो?
के गर्ने ग्रेटवालमा गाइज लास्ट गल छ कि, लास्ट गल्ने यस्तो उकालो आउनुपर्छ होइन। ल
सासैमा तिम्रो रहिरहेको
अब माथि आइपुग्न लाग्यो, लास्ट गल्ने कि
धेरै दिन हो क्या हो नभेटेको।
हिँड्दा चाहिँ फेरि बबाल रमाइलो लाग्ने कि, एकदम आनन्द आउने खालको छ कि।
नेपालको सुन्दरता हेर्नुहोस्।
अझै माथि छ कि, आधी आइपुग्यो। कस्तो सफा भयो अहिले त
अब गर्नु पर्ला
मौसम।
यात्रा मैले
पछि सैलुङ जात्राको दिन चाहिँ बबाल रमाइलो हुन्छ गाइज झन्। यो चाहिँ फोटो रेक हो होइन, यहाँ चाहिँ फोटोहरू खिच्ने ठाउँ होइन। ओहो गाइज यस्तै हो कि रमाइलो भनेको नै। ल गाइज हामी चाहिँ गेट वालमा आइपुगेर रमाइलो गर्दैछौँ है। ल हेरौँ हाम्रो रमाइलो गाइज।
स्याजु
लामा
स्याजु।
फुर फुर।
बाखरी लामी मुइछाबा
फुर।
सिम्बुलु माने योरबारे, सिम्बुल माने योरबारे,
फुर
बौदल माने योरबारे, बौदल माने योरबारे, आँखा बसाइलो परबारे, आँखा बसाइलो
लामा बुबुसे लफन बोलगा।
लामाला परबारी खाबाना,
सैलुङ आडा
ग्याम खाबाङा
स्याजी स्याजी झिल्के स्याजी स्याजी झिल्के स्याजी
तामाङ शैलुङ गाङला महादेव, शैलुङ गाङला महादेव।
एउटा मोबाइललाई चाहिँ अलिक टाढो जानुपर्ने।
करसी करसी छमामी, करसी करसी छमामी। फसल नाङ्ला टाङबाका, फसल नाङ्ला टाङबाका।
है
जाबान छोरसी ब्राजोङा, जाबान छोरसी ब्राजोङा।
ओइ ओइ
न्यासेलु न्यासे सोलास्यो, न्यासेलु न्यासे सोलास्यो।
हेलो, यो चाहिँ शैलुङ्ग ग्रेट वाल हो है, ग्रेट वाल, मिनी ग्रेट वाल गाइज।
न्यासेलु न्यासे सोलास्यो, न्यासेलु न्यासे सोलास्यो।
स्याजी
महादेवता ठुमडनला, महादेवता ठुमडनला। गोतेश्वरी महादेव, गोतेश्वरी महादेव।
ओइ हुर हुर है
न्यासे ठुमडनला, न्यासे ठुमडनला।
है ओइ
होसेल त सताङाइमा, होसेल त सताङाइमा।
ओइ स्याजी झिल्के स्याजी
सूरी महादेव, सूरी महादेव। न्यासे ठुमडनला, न्यासे ठुमडनला।
ओइ ओइ
मरगानीमा
स्याजी झिल्के स्याजी
महादेव, महादेव।
है
त्यसलाई मिनामी बितोला, त्यसलाई मिनामी बितोला। सूरी महादेव, सूरी महादेव। न्यासेलु न्यासे सोलास्यो, न्यासेलु न्यासे सोलास्यो।
ओइ स्याजी झिल्के स्याजी।
प्रातोला,
ग्रेट वालमा रमाइलो पनि गरियो होइन, टक्क लाएर होइन, यसो रमाइलो हल्का फुल्का यसो रमाइलो पनि गरियो होइन। अब माथि सैलुङसम्म जाने प्लान हो होइन। अब सैलुङमा गएर नि हेर्ने। अब यहाँबाट माथि ड्रोनबाट हेर्दा चाहिँ बबाल रमाइलो देखिन्छ होइन। अब ग्रेट वाल हामी होइन, यहाँ ग्रेट वाल होइन, टक्क लाएर होइन, एकदम अहिले चाहिँ मौसम पनि खुल्ला भएको छ होइन, बबाल रमाइलो भइरहेको छ। अब यहाँ रमाइलो गरियो यताउता होइन, जे जस्तो भए पनि थोरै मरै होइन। अनि ग्रेट वालबाट अब ग्रेट वाल सकिन लाग्यो, अब हामी चाहिँ सैलुङतिर लाग्यो गाइस। तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस् होइन, गरौँ आउनुहोस् होइन। Welcome छ तपाईँहरूलाई पनि सैलुङमा है। सैलुङ चाहिँ ऊ त्यो माथिको थुम्का हो होइन, यहाँबाट धेरै टाढा पर्दैन होइन। टक्क ए यस्तो रमाइलो गर्दै हिँड्छ केटाहरू होइन। अहो चस्मा लाउनै छुटेछ के गाइस, चस्मा चाहिँ लाउनै पर्छ होइन। बालुपाते ओठैमा आहा ट्रायल चाहिँ सक्यो होइन, अब चाहिँ यस्तो हिँड्नुपर्छ होइन।
कान्छीले लाली लाएछ
ल शैलुङ आउँदाको छुट्टै मजा छ कि गाइस, मजा छ कि। ग्रेट वाल सकेपछि चाहिँ होइन यस्तो पुरानो खुड्किलोहरू चढ्नुपर्छ होइन। अब ग्रेट वालमा त राम्रो हुन्छ, अब के गर्नु गाइस, अब यस्तै हो बाटो।
गुम्बामा दर्शन गरेर
ल हाम्रो केटाहरूको रमाइलो छ के गाइस, यसरी केटै केटा हिँड्दा पनि बडो मजा रमाइलो हुन्छ के ग्रुपमा।
अहिले चाहिँ हामीले बुढेसकालको सुटुहरूलाई नकआउट हानेर उम्प लागिसक्यो।
अब धेरै छैन बाटो, अब 5-6 मिनटमा पुगिहालिन्छ।
काठमाडौँबाट आउँदा नि बनाउनु कि एउटा नि बनाएर हाल्नु।
गए महादेव, उँभो गए शैलुङ होइन।
ल ल आज चाहिँ हामी फाइनल्ली
टक्क हामी चाहिँ यहाँनिर सैलुङको फेदमा आइपुग्यो है।
सैलुङ र महादेव जाने गुफाको फेदमा आइपुग्यो।
टक्क लाएर यताको बाटो गए सैलुङ पुगिन्छ, गइन्छ है गाइस।
यो माथि चाहिँ दाइगने डाँडा हो गुफा।
यहाँनिर ए डाँफे ढुङ्गा, यहाँ डाँफे ढुङ्गा, यो चाहिँ कालिङचोकको लेभल भनेर पहिलादेखिको एउटा किंवदन्ती अनुसार छ होइन।
यता चाहिँ हाम्रो
यो चाहिँ डाँफे ढुङ्गा। गाइस हामी चाहिँ होइन सैलुङ थुम्कामा आइपुगिसकेको छ है। बब्बाल रमाइलो घाम लागिरहेछ, फेरि यहाँ आइपुग्नु नि ठ्याक्क घाम पनि लाग्नु होइन, भ्यू पनि एकदम दामी देखिने भयो कि।
ठुलो नेपालको सबभन्दा ठुलो घन्टी चाहिँ हाम्रो सैलुङमा छ। अनि यहाँ चाहिँ अनि यो घन्टीमा आएर यो एक दुई खेप बजाएपछि चाहिँ जस्तै बिमार पनि निको हुने भन्ने यो बाहुन
ए हामी चाहिँ यहाँनिर घन्टी हुने ठाउँमा छ है। यहाँ चाहिँ दाइगढी डाँडा भनिन्छ। यहाँ चाहिँ सबभन्दा ठुलो, नेपालको सबभन्दा ठुलो घन्टी यहाँ टक्क लाएर राखिएको छ होइन।
जस्तै बिरामी भएर आयो भने यहाँ चाहिँ 3 खेप घन्टी बजाएपछि चाहिँ एकदम बिमारी हराउने हो यस्तो खालको शक्तिशाली छ यो घन्टीमा चाहिँ।
मजाले घाम लागेको छ अहिले चाहिँ, यतिखेर चाहिँ टक्क लाएर होइन। ए सैलुङ डाँडा देख्नुहुन्छ तपाईँले होइन, यो हरियाली मनसुन होइन। यो तल महादेव यहाँ तल, अनि
जुन बिरामी मान्छेले आएर 3 खेप बजाएपछि त्यसको बिमार चाहिँ चढ हुने खालको शक्ति छ यो घन्टीमा चाहिँ।
बब्बाल रमाइलो हुन्छ गाइस। केटाहरू यतातिर छ होइन,
त्यही भएर यसमा चाहिँ अब हामी चाहिँ अब
बब्बाल रमाइलो छ है गाइस, बब्बाल रमाइलो छ सैलुङ।
बजाइरहेको छु होइन।
सैलुङमा आएर होइन फोटोसोटो हान्ने ठाउँ चाहिँ यो है गाइस। यहाँबाट चाहिँ एकदम पुरै माथिसम्मको एकदम होइन थुम्काहरू मजाले आउँछ होइन, टक्क लाएर। अनि यहाँ बसेर मजाले होइन सेल्फी हान्दा चाहिँ एकदम बेस्ट ठाउँ भनेको नै यो हो।
कहाँबाट
यसलाई चाहिँ दाइगढे डाँडा भनिन्छ। र यहाँबाट चाहिँ पुरा यो माथि सैलुङको भ्यूहरू चाहिँ पुरा सर्लक्कै आउँछ कि एकदम राम्रो होइन।
देखा न
जति पनि भ्यूहरू राम्रो आउने थुम्का भनेको नै यो हो होइन। टक्क लाएर यहाँ केटाहरू चाहिँ होइन सेल्फी हान्दैछ होइन फटाफट होइन। टक्कै कोही हानिसक्यो होइन, कोही हान्ने वालामा छ है, आफ्नो आफ्नो पोज स्टाइलमा।
किटमा ए दुईजना खिच्नु
हामी चाहिँ फर्किएको अब शैलुङ घुमेर होइन।
भेटा राम्रै पठाउनु
अब यस्तै हो, यत्तिकै भयो रमाइलो होइन, रमाइलो नै भयो होइन।
बस्दातिर इजातिर जानु
अब तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो होइन, सल्लाह सुझाव दिन नबिर्सिनु होला होइन।
भेटा चाहिँ बस्दा बिहान त
अब यसो लाइक साइक होइन, सेयर कमेन्ट होइन, सब्सक्राइब गरिदिउँ है ढ्याङडुङ लाएर।
जति आउने जाने
आजको भ्लग चाहिँ यहीँनिर समापन गर्न चाहन्छु म होइन। अब यस्तै हो, तपाईँहरू पनि घुम्न आउनुहोस्, इन्जोय लिनुहोस् है।
मैले थाहा थिएन लो त्यसमा हाल्ने स्ट्यान्ड चाहिँ हाल्नै पऱ्यो त्यो बाइकमा त्यो मर्ने त्यसलाई लिनु जाँदाखेरि बिस्तारै बिस्तारै
अब।
भिजाइहाल्नु पऱ्यो
गाउँमै भएको मान्छे तपाईँले के चिन्छ यार यार तपाईँले आँट्नु न यार,
गाउँको त्यस्तो त गरेको छ कि
होइन गरेको छैन कि गर्ने चाहिँ प्रयास गर्नुपर्छ क्या।
कति गर्ने प्रयास गर्नु हुँदैन।
जो गरेर राखेपछि तनाव
गर्छु भाइ,
गऱ्यो भने जसलाई नि गर्ने हो नि।
म तिमीले नि फोन गर्छु बेला बेला, तिमीहरूको खै।
कहिले त म।